आजको यो भिडियोमा हामी यदि हजुरहरूले भर्खर नै डिम्याट एकाउन्ट खोल्नु भएको छ र आइपिओ एप्लाई कसरी गर्ने भनेर थाहा पाउनु भएको छैन भनेपछि हामीले एकदमै सजिलो तरिकाले आइपिओ एप्लाई कसरी गर्ने भनेर सिक्नेछौँ। र यो ल्यापटपबाट हामीले गुगल क्रोमबाट र मोबाइलको गुगल क्रोम ओपन गरेर कसरी एप्लाई गर्ने भनेर सिक्नेछौँ। एपदेखि कसरी एप्लाई गर्ने म त्यसको छुट्टै भिडियो बनाउँदैछु, सो हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क छ। त्यसको लागि हजुरहरूले गुगल क्रोम ओपन गर्नुहोस्। म अहिले गुगल क्रोममा आइसकेको छु र यहाँ सर्च गर्नुहोस् मेरो सेयर, मेरो सेयर सर्च गर्नुहोस्। मेरो सेयर सर्च गरिसकेपछि एउटा यस्तो इन्टरफेस आउँछ। यो फर्स्ट पेजमा क्लिक गर्नुहोस्। फर्स्ट पेजमा क्लिक गरिसकेपछि अर्को एउटा यो इन्टरफेस खुल्छ। Then हजुरहरूले यहाँ सुरुमा डिपोजिटेड पार्टिसिपेट छ, यसमा चाहिँ हजुरहरूको ब्याङ्क एकाउन्ट कुन ब्याङ्कमा छ त त्यो ब्याङ्क यहाँ सर्च गर्नुहोस्। मेरो चाहिँ यहाँ एनआइसी एसियामा छ, सो मैले एनआइसी एसिया राखेँ। Then user name छ, युजर नेममा हजुरहरूको लगइन आइडी के हो त, युजर नेम लगइन आइडी भनेर आउँछ। हजुरहरूले डिम्याट एकाउन्ट खोल्नु भएको छ भने इमेलमा या मेसेजमा आउँछ, त्यो लगइन आइडी हाल्नुहोस्। मैले मेरो लगइन आइडी हालेँ। त्यसपछि हजुरहरूको पासवर्ड के छ त, पासवर्ड यदि हजुरहरूले भर्खर नै खोल्नु भएको छ भने त्यो जिमेलमा आएको लिङ्कबाट क्लिक गरेर हामीले पासवर्ड सेट गर्न मिल्छ। सो पासवर्ड के राख्नु भएको छ त्यो पासवर्ड राख्नुहोस्। मैले यहाँ मेरो पासवर्ड राख्छु। Then login गरिदिनुहोस्। लगइन गरिसकेपछि एउटा यस्तो इन्टरफेस आउँछ। यहाँ हजुरहरूको धेरै कुरा छ यता यो साइडमा। हजुरहरूले आइपिओ एप्लाई गर्नको लागि माई आसबामा जानुहोस्। माई आसबामा गइसकेपछि यहाँ अहिले खुलेको आइपिओहरू के के छ देखाउँछ। अहिले गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको जनरल पब्लिकको लागि आइपिओ खुलेको छ। सो मैले यो आइपिओ भर्नको लागि यहाँ एप्लाई गरेँ। एप्लाई गरिसकेपछि यो आइपिओ सम्बन्धी केही कुरा देखाउँछ, इस्यु म्यानेजरको ओपन डेट कहिले हो, कहिले बन्द हुन्छ यो देखाउँछ र मिनिमम क्वान्टिटी कति छ हामीले एप्लाई गर्नुपर्ने यहाँ देखाउँछ। म्याक्सिमम पनि यहाँ म्याक्सिमममा यता देखाउँछ र कम्पनीले इस्यु गरेको युनिट्स यहाँ देखाउँछ। र योदेखि तल आउनुभयो भने यहाँ हजुरको बो आइडी छ, जुन चाहिँ लगइन आइडी यसबाट चाहिँ थाहा हुन्छ। यो लास्टको I think 8वटा नम्बर लगइन आइडी हुन्छ। त्यतिदेखि तल आउनुभयो भने यहाँ ब्याङ्क छ, ब्याङ्क कुन ब्याङ्कको हजुरहरूको त्यो ब्याङ्क सिलेक्ट गर्नुहोस्। Then bank account छ, यसमै आइहाल्छ, हामीले यसमा केही गर्नु पर्दैन। त्यसपछि तल आउनुभयो भने इन्ट्री एप्लाई किता, हजुरहरूले कति किता भर्न चाहनुहुन्छ त त्यो किता चाहिँ यहाँ एप्लाई गर्नुहोस्। फर इक्जाम्पल अब गार्डियनको 10 किताबभन्दा धेरै पर्ला जस्तो छैन, सो मैले 10 किता एप्लाई गरेँ। यदि हजुरहरूलाई कुनै कम्पनीको 20 कितासम्म पर्न सक्छ जस्तो लाग्छ भने 20 किता एप्लाई गर्दा नि हुन्छ। Then जति किताब पर्छ जस्तो लाग्छ त्यो एप्लाई गर्दा हुन्छ। त्यसपछि इन्टर सिआरएनमा आइसकेपछि यहाँ हजुरहरूको ब्याङ्कले सिआरएन नम्बर प्रोभाइड गर्छ। यो सिआरएन भनेको हाम्रो ब्याङ्क र डिम्याटको एउटा लिङ्क एकाउन्ट जस्तै हो, लिङ्क नम्बर जस्तै हो। यदि हजुरहरूलाई यो नम्बर थाहा छैन भने नजिकैको ब्याङ्कमा गएर सोध्न सक्नुहुन्छ, मेरो सिआरएन नम्बर के हुनसक्छ सर भनेर। ब्याङ्क डिम्याट एकाउन्ट ओपन गरेको ब्याङ्कमा गएर होइन अनलाइन नै पत्ता लगाउँछु भन्नुहुन्छ, त्यसको लागि धेरै गाह्रो हुन्छ अरू अरू कुनै ब्याङ्कहरूमा। तर कुनै ब्याङ्कहरूमा सुरुको एकाउन्ट नम्बरको सुरुको 6वटा नम्बर छोडेर बाँकीको 8वटा नम्बर हुन्छ र पछाडिको नम्बर पनि छोडिदिने, बिचको 8वटा नम्बर हुन्छ। तर धेरैजसो ब्याङ्कको सिआरएन नम्बर धेरै गाह्रो पनि हुँदो रहेछ। सिटिजन ब्याङ्कको त झन् अझै हामीले धेरै नै गाह्रो देख्छौँ, ब्याङ्क एकाउन्टमा गएर हेर्न सकिँदो रहेछ। तर कुनै कुनै ब्याङ्कको चाहिँ सजिलो नै हुन्छ। एनआइसी एसिया ब्याङ्कको सुरुको 6वटा अङ्क छोडेर बिचको 8वटा नम्बर हुन्छ। कसरी म हजुरलाई भन्छु। सुरुमा हजुरहरूले एनआइसी एसियाको जी, मेरो चाहिँ यसो है त G5 add गर्नुपर्छ, then एउटा स्ल्यास टाइपको अनि आर अनि एउटा 0 एड गर्ने र ब्याङ्क एकाउन्टको त्यसपछि ब्याङ्क एकाउन्टको सुरुको 6वटा नम्बर छोडेर बिचको 7वटा नम्बर चाहिँ एड गर्ने, त्यसपछि 0 थपेर, किनभने यहाँ मेरो ब्याङ्क एकाउन्ट 0 नै छैन। सुरुको 6वटा नम्बर छोड्ने, then 0 add गर्ने सुरुमा यो लेखेर, त्यसपछि बाँकीको 6वटा 7वटा नम्बर राखिदिने। अनि यही नै मेरो सिआरएन नम्बर छ। मैले मेरो सिआरएन नम्बर एड गरेँ। त्यसपछि here बाईमा क्लिक गर्नुहोस्, यहाँ टिक लाउनुहोस्, then proceed गर्नुहोस् र ट्रान्ज्याक्सन पिन के छ, ट्रान्ज्याक्सन पिन सेट गर्नुभएको छ होला, ट्रान्ज्याक्सन पिन यहाँ राख्नुहोस् र एप्लाईमा क्लिक गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ मेरो चाहिँ यो आइपिओ एप्लाई भइसक्यो।
यहाँ एडिट देखाउँछ। यदि होइन हजुरहरूलाई 20 किता जस्तो पर्ला जस्तो लाग्छ भने एडिट गरेर 20 किता पनि एप्लाई गर्न सक्नुहुन्छ। तर होइन म एडिट गर्न चाहदिनँ अहिले, यहाँ गएर इन्ट्री कितामा 20 किता एप्लाई गर्न सक्नुहुन्छ। र यदि यो हजुरहरूको यो जुन आइपिओ एप्लाई गर्नुभएको छ यो भेरिफाई भइसक्यो, हजुरहरूको एकाउन्टबाट पैसा काटिसक्यो भने चाहिँ यो एडिट गर्न मिल्दैन हामीले, यसमा केही पनि देखाउँदैन। Then application रिपोर्टमा जाने र हजुरहरूको यो अहिले भरेको आइपिओ भेरिफाई भएको छ कि छैन भनेर यहाँ रिपोर्टमा गएर हेर्न सक्नुहुन्छ। यहाँ अनभेरिफाइड छ, यहाँ भेरिफाइड भयो भने पैसा नि काट्छ र हामीले आइपिओ पार्टफाट भइसकेपछि चेक गर्न सक्छौँ। यति नै हो आइपिओ एप्लाई गर्ने तरिका, त्यस्तो धेरै गाह्रो छैन। हस्, thank you so much for watching this video. र मोबाइलदेखि कसरी एप्लाई गर्ने भन्नुहुन्छ भने मोबाइलदेखि धेरै नै इजी छ, त्यसको पनि मैले भिडियो बनाएर राखिदिएको छु। सो हजुरहरूले डिस्क्रिप्सनमा चेकआउट गर्न सक्नुहुन्छ। Thank you so much for watching this video.